निरज भाइ, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अच्छा भाइ, यो अहिले जस्तो प्रकारले वर्तमान बङ्गालको राजनीति स्थिति छ, एमएलएहरूमाथि एक प्रकारको हमला, समर्थकहरूमाथि हमला, यो विषय लिएर तपाईँ एज अ बीजेपी विधायकको नातामा के भन्न चाहनुहुन्छ?
ज्यू, हजुर, ज्यू। हेर्नुहोस्, बङ्गालमा मुख्यमन्त्री ममता ब्यानर्जीको हातमा तीनवटा डिपार्टमेन्ट छ, तीनवटा एजबाट आउँछ, home, health and hill affairs.
अच्छा।
तिनटै डामाडोल छ। होमको स्थिति चाल पाइहाल्नु भएको छ कस्तो छ, एउटा एमएलए सुरक्षित छैन। राति एउटा विधायकलाई बोलाएर केही टिएमसीका गुन्डाहरूले लगेर उहाँको निर्मम हत्या गरेर त्यसलाई अब एउटा सुसाइड आत्महत्याको रङ लितापोती गरेर र यस्तो छ। अब धेरै कुरोहरू छ, एमएलए एमपीहरूलाई सुरक्षा छैन, आक्रमण भइरहेको छ, उत्पीडन गरिरहेको छ। त्यो हिसाबले बुझिहाल्नुभयो कि आम जनता कति सुरक्षित छ यो बङ्गालमा। र यस्तो धेरै कुरोहरू छ। र हेल्थ फ्रन्टमा हेर्नुहोस्, अब यो पेन्डेमिकले सबैभन्दा ग्रसित बङ्गाल देखिँदैछ आज। बङ्गालमा त आजै त्यो स्ट्याटिस्टिक्स र फिगर त गभर्मेन्ट अफ वेस्ट बेङ्गलले यति डरलाग्दो कभरअप गरेको छ, बचअप गरेको छ, फ्याब्रिकेट गरेको छ। अब यहाँ हेऱ्यौँ त अब कम्युनिटी ट्रान्सफरिङ यति बिक्ना छ र स्टेटमेन्टहरू पनि कस्तो आउँछ कि कन्टेन गर्नु नसकेर एउटा लिडरले, एउटा चिफ मिनिस्टर भनेको एउटा राज्यको लिडर हो, उहाँले यो पनि भन्दैछ कि अब म सक्दिनँ, आफ्नो बालिस भन्छ पिलो सिरानीसँगै सुत्नु भन्दैछ। अब त्यस्तो इरेस्पोन्सिबल स्टेटमेन्ट हेल्थमा। होमको कुरा भयो, हेल्थको कुरा त्यो छ, डामाडोल स्थिति छ, कन्टेन गर्नु सकेको छैन उसले, अब ऱ्यास छ। अब ममता ब्यानर्जीको कतिवटा temperament, mercurial temperament, health department डामाडोल। र हिल अफेयर्सको त अब कुरै नगरौँ। हिल अफेयर्स त आजभन्दा धेरै अगाडिदेखि नै उहाँको अब जतिखेप ममता ब्यानर्जी आयो लगभग पत्रकारहरूलाई थाहा होला कतिखेप आयो र त्यतिवटै समस्या यहाँ पाहाडमा दिएर गएको छ।
अच्छा अच्छा अच्छा
यही छ बङ्गालको स्थिति नाजुक छ। अब
अच्छा। जसो प्रकारले अहिले जो बङ्गालको जो स्थिति तपाईँले बताउनु भयो, टिएमसी सरकारको स्थिति, यसले 2021 को चुनावमा के कति असर गर्ला र यसमा कति तपाईँहरू आशावादी हुनुहुन्छ?
ज्यू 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 गरिसकेको छ होइन। त्यो ममता ब्यानर्जी गभर्मेन्ट, यो त bye bye to the Mamata Banerjee government 2021मा उहाँ अब त्यो शङ्ख घोष भइसकेको छ।
अच्छा।
बङ्गालको जनताले अब निर्णय गरिसकेको छ कि अब यो तानाशाही सरकार जसले मा माटी मानुसको शङ्ख घोष गरेर आयो, न यो सरकार माकै भयो, न माटीकै भयो, न मानुसकै सरकार भयो।
अच्छा अच्छा।
यो जुन प्रकारले अपरेसन गर्यो टिएमसीलाई, आज टिएमसीभित्रै यति डरलाग्दो एउटा अन्त के भन्छ, अन्त के भन्छ त्यसलाई, अब people are not happy, the लिडर्सहरू चाहिँ एकदमै ह्याप्पी छैन। किनभने लिडरसिप भन्ने टिएमसीमा के छ, लिडर चाहिँ को छ, अब प्रशासन पुलिसहरू, एसपी डिएमहरूले चलाउने पार्टी भयो अहिले। लिडरलाई पावरै दिएन, मिनिस्टर्सहरूलाई पावरै दिएन।
भनेको तपाईँको भन्नुको मतलब 2021मा BJP government,
BJP will win more than 200 seats and form an absolute majority. यो लेखेर राख्नु, आज म जिम्बाले किटान गरेर भन्दैछ, त्यसै म भन्दिनँ, एउटा छ र हामी 200 भन्दा ज्यादा सिट लिएर बङ्गालमा आउँछौँ।
हजुर, बङ्गालमा चाहिँ बीजेपी सरकार बनिन्छ।
बङ्गालमा एब्सोल्युट मेजोरिटी हुन्छ हाम्रो।
अच्छा, यो दार्जिलिङ पहाड यसको भिन्दै एउटा ऊ छ, अवस्था छ।
यस, हजुर हजुर,
यो पहाडमा पनि राजनीतिक गतिविधि बिस्तारै बिस्तारै तेज हुँदै जाँदैछ।
हुँदैछ।
उसो भए तपाईँहरूको बीजेपीको योपालि दार्जिलिङ यो पार्वत्य क्षेत्रमा जो 3वटा सिट छ, यसमा के कस्तो कार्ययोजना छ तपाईँहरूको?
यो हेर्नुहोस्, हामी त अलायन्स पार्टी भएर लड्यौँ भने हामी निश्चय नै जित्छौँ।
अच्छा अच्छा।
तर अब अलायन्समा पनि कतिवटा कुरो पहिला जस्तो अब मेरो चुनाव चाहिँ एक हताहत भएको कुरो त्यो बाई इलेक्सन थियो, त्यसमा अब राजु विष्टजीले जितिहाल्नु भएको कारणले गर्दा मैले पनि बीजेपी टिकटमा लड्नु पर्यो एलायन्स भएर। तर योपालि अलिकति त्यही हुन्छ, अलायन्स त हामी हुन्छौँ, बीजेपीको सपोर्ट हुन्छ, तर मलाई लाग्छ केही एक दुईवटा चिज यहाँ फरक देखिन्छ।
तर तपाईँ एज अ बीजेपी एमएलए हुनुहुन्छ, त्यो तपाईँहरूको यो घटक दलहरू छ कतिपय, उनीहरूले भन्दैछ बङ्गाल विधानसभा चुनावभन्दा अघि बीजेपीले जो प्रमिस गरेको छ, बाचा गरेको छ, स्थायी राजनीति समाधानको जो विषय त्यो चाहिँ खुलासा गर्नुपर्छ भन्ने डिमान्ड छ।
ज्यू ज्यू ज्यू, हजुर हजुर, ज्यू, हेर्नुहोस्, त्यसमा म पनि हो एक नम्बरमा त्यो माग गर्ने, तर समय प्रतिकूल माग हुनुपर्छ, समय प्रतिकूल।
अच्छा अच्छा अच्छा
अहिले देशको समस्या के छ त्यो पनि बुझ्नुपर्छ।
अच्छा
यो कोभिड-19 नभएको भए त्यति बेला बीजेपीसँग बार्गेन गर्नु सजिलो थियो।
अच्छा
यो हाम्रो लद्दाखको काण्ड नभएको भए, चाइनासँग जुन एउटा स्थिति छ, वारको स्थिति छ, almost we are in the state of war with China. नेपालबाट जुन चाप हुँदैछ, अब इन्टरनेसनल क्राइसिस कोभिड भयो, त्यसमा भारत पनि एकदमै सङ्क्रमित। अब अहिले त हामीले रसिया इटलीहरूलाई जित्ला जस्तो छ, यो हामीले धेरै कन्टेन गर्नु सक्दैनौँ, because health system इन्डियामा विश्वको हेल्थ सिस्टम तुलनामा हामी धेरै कमजोर छौँ र यो एउटा क्राइसिस छ।
भन्नु मतलब तपाईँको जो अहिले भारतको जो स्थिति छ यो स्थिति अनुकूल छैन र यो स्थायी राजनीतिक समाधानको जो कुरा गर्नु हो।
ज्यू, स्थायी राजनीतिमा अलिकति बार्गेन गर्नु पनि अलिक असुविधा होला, जबरजस्ती चाहिँ हामीले गर्नु हुँदैन, किनभने सबै कुरो मिलेर नै यसलाई अगाडि बढाउनुपर्छ।
हजुर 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 अच्छा अच्छा
किनभने बीजेपीले त वचन दिएको हो नि त, मुखले खालि होइन, लिखित छ।
वचन दियो।
वचन नदिएको नागासँग पनि एउटा एग्रिमेन्ट भयो, बोडोसँग पनि एउटा एग्रिमेन्ट भइसकेको छ। वचन जुन उनीहरूको सङ्कल्प पत्र घोषणापत्रमा थिएन, तर बीजेपीले त हामीलाई क्याटेगोरिकली एकदमै स्पेसिफिकली उसको घोषणापत्रमा रेफरेन्स दिएको छ र बीजेपीले भनेको कामहरू पनि हामीले
तर भाइ बीजेपीले त 2009 देखि नै त दार्जिलिङ पार्वत्य क्षेत्रको जनतालाई त्यस्तो प्रकार लिखित एसुरेन्स दिँदै आएको छ।
9मा एसुरेन्स दिएको हो म
तर अब त्यो अब त 15 साल हुन जाँदैछ, यो 15 साल अझै कति वेट गर्नुपर्ने अब त्यो एसुरेन्सको लागि?
हो, त्यो सबैको धारणा हो, मेरो पनि त्यही हो।
अच्छा
तर अब म त्यो बाहिर बसेर भन्नु सजिलो थिएछ, तर अब सत्तामा आएर उनीहरूको अब त्यो कार्यप्रणालीमा इन्भल्भ भएर काम गर्दा चाहिँ धेरै कुरो त्यो जुन नजरिया छ त्यो बदलिँदो रहेछ। कमन म्यान पर्सपेक्टिभ चाहिँ बदल्यो मेरो। अब चाहिँ के छ भन्दामा हेर्नुहोस्, हामी पनि 2017मा हारेको, मैले अहिले बुझ्दा 2017मा हामी किन फेल भयो, किनभने बेसिक सबभन्दा ठुलो रिजन यहाँ लिडरसिपले धोका दियो के भने हाम्रो डोकलामको इस्युमा हाम्रो गोर्खाको स्ट्यान्ड त्यति बेला ठिक थिएन।
अच्छा।
डोकलाम जो भएको थियो त्यति बेला हामीले यहाँ बन्द गरिरहेको थियौँ। यो चिकन नेक एरिया भनेर हाम्रो राजनीतिक पार्टीहरूले भट्ट्याउँछ है, नेसनल सेक्युरिटी पोइन्ट अफ भ्यूमा डरलाग्दो क्षेत्र भन्छौँ, तर डोकलाम स्ट्यान्ड अफ हुँदाखेरि हामीले स्ट्राइक गरेको थियो, त्यति बेला हामीले विथड्र गर्नु सक्थ्यौँ in the best of national interest. त्यति बेला गोर्खाल्यान्ड र गोर्खाको इस्यु केन्द्रले अर्कै स्तरमा हेर्ने थियो। हामी त नेसनलिस्ट हो नि त, हाम्रो लागि नेसन फर्स्ट। गोर्खाको आइडेन्टिटी नै उसको लोयल्टी हो फर नेसन, त्योभन्दा ठुलो हाम्रो लोयल्टी हाम्रो आइडेन्टिटी छैन। हाम्रो चाहिँ हामी चाहिँ राष्ट्रवादी हौ, राष्ट्रप्रेमी हौ, राष्ट्रभक्त हौ र मेरो लागि हाम्रो लागि चाहिँ राष्ट्र सबैभन्दा अगाडि हो भन्ने हामी त्यही हेतुले चल्छौँ।
अच्छा।
सुभाष घिसिङको टाइमदेखि लिएर विमल गुरुङको टाइमदेखि लिएर अहिलेसम्म पनि हाम्रो त्यो स्ट्यान्ड हुनुपर्छ र न्याय हामीले पाउँछौँ। तर राष्ट्रलाई एउटा राष्ट्रको स्थिति नबुझी जबरजस्ती गोर्खाल्यान्ड कि गोर्खाल्यान्ड पर्मानेन्ट सल्युसन भन्दा दिनेले पनि कतिवटा दिनु सक्दैन। अहिले पनि 2021मा पनि टिएमसी सरकारै छ, टिएमसी सरकारै छ। ट्राइपार्टाइटमा त ऊ आउनै पर्छ एउटा फेडरल पोलिटीले गर्दा। हामीलाई त्यसै बाइपास गर्नु। 2009मा बीजेपीले सरकार बनाएन, बीजेपीले सरकार बनाउँछ उसको घोषणापत्रमा थियो।
14मा त बनिएको थियो,
14मा बनिएको थियो, राज्यसभामा हाम्रो उयो थिएन, तर्कको लागि मैले भनिदिएको।
अहिले 19मा पनि बनिएको छ।
अब चाहिँ छ, यस अब त बनिएको छ, घोषणापत्रमा पनि छ। त्यति बेला केवल गोर्खा जनमुक्ति मोर्चा विमलजीको समर्थन थियो। अहिले त यहाँ त जीएनएफदेखि लिएर टोटल सबै पार्टीले समर्थन दिइराखेको छ। समय अनुकूल छ, प्रतिकूल छ, अलिकति हामी वेट गरिदिउँ। जबरजस्ती 21 अगाडि चाहिँ देख्नुको लागि चाहिँ एउटा सलिड एउटा केही काम भएको हुनुपर्छ। जनता मूर्ख होइन, पत्रकारहरू छ, पहिला पो थियो जनताले जे भन्यो त्यो विश्वास गर्नु पर्थ्यो, अहिले त्यो छैन। अहिले यो आरटिआईको जमानामा, मिडियाको जमानामा चाल पाउँछ।
अच्छा भाइ, तपाईँले अघि मात्र भन्नुभयो नि यो स्थायी राजनीति समाधानको लागि समय अनुकूल छैन, देशको अवस्था ठिक छैन, जो तपाईँले भन्नुभयो।
र अहिले
अच्छा, त्यो देशको अवस्था ठिक नभएको हो कि या बङ्गाल विधानसभा बङ्गालको चौकीको कारणले गर्दा समय अनुकूल नभएको हो?
हेर्नुहोस्, अहिले त साँच्चीकै हामीले देखिरहेको छौँ, समय 200 सिट आउँछै आउँछ।
तपाईँले अघि भन्नुभयो 200 सिट, अब त्यो 200 सिटको कारणले गर्दाखेरि स्थायी राजनीति समाधानको पहल नभएको हो कि या
राजनीतिमा अब सबै खुलेर भट्ट्याउनु पनि असुविधा हुन्छ।
तर टार्गेट चाहिँ के हुनु पर्यो भने हामीले फतेह गर्नु पर्यो।
अच्छा।
फतेह अर्जुनले जस्तो त्यो आँखा खाली देख्नुपर्छ। मैले पनि अर्जुनले जस्तो त्यो आँखा खाली देखेको छु।
अच्छा।
अरू पार्टी अरूहरूले त्यो के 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 देखिरहन्छ। सुभाष घिसिङको मूल मन्त्र नै थियो राजनीतिमा कि तिमीले पनि एउटा देखेपछि त अर्जुनले त्यो चराको आँखा देखेर त्यो खालि हेर्नु।
अच्छा।
यसै कारण म अरू चिजमा ज्यादा बोल्दिनँ पनि, एन्टरटेन पनि गर्दिनँ। यो पिपिएस छ, त्यसकै लागि मैले जितेको हो, त्यसकै लागि मलाई जनताले जिताएको, रासिन बाँड्नुको लागि, समाजसेवा गर्नुको लागि, कुनै के गर्नुको लागि, बाटोको लागि यो जनताले मलाई जिताएको होइन।
अच्छा।
जनताले मलाई एउटै चिजको लागि जिताएको कि गोर्खा भूमिले चाहिँ न्याय पाउनुपर्छ, गोर्खाले न्याय पाउनुपर्छ।
अच्छा। अच्छा, त्यो न्याय चाहिँ कहिले पाउला
हेर्नुहोस्, न्याय माग्ने हामी न्याय माग्ने सिन्सियर छौँ, न्याय दिने त न्यायाधीशहरू छ नि, मै वकिल मै न्यायाधीश।
यो? अच्छा, होइन, तपाईँ खुदै न्याय माग्नु हुँदैछ, तर न्याय दिने मान्छे कति इमान्दारी छ जस्तो लाग्छ?
मलाई लाग्छ इमान्दार छौँ, यसै कारण हामीले उहाँहरूलाई समर्थन दिएरै नै न्याय माग्दैछौँ।
अच्छा, उसो भए कहिलेसम्म चाहिँ गोर्खाले न्याय पाउला?
मलाई लाग्छ गोर्खाले चाँडै न्याय पाउँछ र 2024 भन्दा धेरै अगाडि नै न्याय पाउँछ।
अच्छा।
2019मा पनि त्यो न्यायको चाहिँ एउटा प्रक्रिया चलेको हामीले देख्छौँ, एकदमै प्रशस्त रूपमा ट्रान्सपरेन्टली एउटा क्रेडिबल पोलिटिकल सल्युसन भएको हामीले देख्छौँ। क्रेडिबल पोलिटिकल सल्युसन त्यो दिशामा चाहिँ 19 अगाडि नै पहल भइसकेको हुन्छ, 21 अगाडि
तर बीजेपीको दार्जिलिङ पहाडमा अब तिस्रा राउन्ड चल्दैछ, 3 चरण अहिले चल्दैछ।
जो
त्यो 3 चरणमा पनि त्यसमा पनि 1 साल 3 महिना जाँदैछ।
जाँदैछ।
तर पनि आजसम्म गोर्खाहरूको स्थायी राजनीतिक समाधान र 11 जनजाति विषय लिएर त्यस्तो के बात भएको देखा परेको छैन, अनि सरकारले बैठक बोलाएको देखा परेको छैन, अनि सरकारले यो माथि पहल गरेको देखा परेको छैन।
हेर्नुहोस् त,
र
हाम्रो चाहिँ हामी चाहिँ ज्यादा मारुनी नचाउनेपट्टि, सर्कसमा ज्यादा विश्वास गर्ने, हामी चाहिँ देखावटीपट्टि ज्यादा जाने।
अच्छा, भन्नुभयो त सेन्ट्रल गभर्मेन्टले सरप्राइज दिने।
Absolutely, there is always an element of surprise with the BJP.
अच्छा। अच्छा, सरप्राइज हुन्छ।
बीजेपीको कार्यप्रणाली हेर्नुहोस् न, कार्यशैली हेर्नुहोस् न।
अच्छा।
आर्टिकल 370 गर्दा जुन प्रकारले गर्यो, बोडोसँग जुन हो हल्ला नगरी घाडाप घुडुप गर्ने। र हाम्रो मुद्दा चाहिँ अब हामी भन्छौँ नि 1907 सालदेखि, हुनु त 1815देखि यो सुगौली सन्धि हाम्रो चाहिँ अजिङ्गरले खाएको मृग हो, सकोलो आउँदैन, क्रोनिक डिजिज हो, Chronic disease.
अच्छा। अच्छा। अच्छा।
कङ्ग्रेसले 60 वर्षमा पनि केम गरेन, सिपिआइएमले 25 वर्षमा पनि केम गरेन, आज बीजेपीको थर्ड टर्म हो, तर एकदम भेटरेन डक्टर
न भाइ, विगतको केही पहिला अघिको तपाईँको एउटा भाषणमा थियो, तपाईँले भाषणमा भन्नुभएको थियो, जति बेला तपाईँ जेएनएलएफमा हुनुहुन्थ्यो त्यति बेला तपाईँले भन्नुभएको थियो हामीलाई न्याय दिने चाहिँ काङ्ग्रेस मात्रै हो।
जो जो जो
फेरि आज तपाईँले काङ्ग्रेसले न्याय दिएन भन्नुहुँदैछ
हो कङ्ग्रेस होइन, मैले भनेको छुइनँ कङ्ग्रेसले न्याय दिएन भनेर, होइन मैले भनिनँ त्यस्तो, मैले भने कङ्ग्रेसको यति वर्ष सरकार थियो भने न्याय दिएको सबभन्दा म्याक्सिमम् न्याय चाहिँ हामीलाई कङ्ग्रेसको पालामै हामीले पायो नि, गोर्खाले पाएको हो।
अहिले भर्खर। अच्छा।
दार्जिलिङ गोर्खा पार्वत्य परिषद बनेकै हो कङ्ग्रेसको टाइममा, छैटौँ अनुसूचीसम्म एउटा एग्रिमेन्ट गरेको, न्याय दिएको हो नि त।
अच्छा।
लु देखाउनुहोस् त, अरू कसैले न्याय दिएको छैन नि त, कङ्ग्रेसले दिएकै हो।
अच्छा। अच्छा। कसै छैन, कङ्ग्रेसले दियो
तर बीजेपीले त्योभन्दा माथि दिन्छ भनेर हामीलाई थाहा छ, किनभने अहिले कङ्ग्रेस त्यो स्थितिमा छैन, सबलाई थाहा छ नि त,
तपाईँलाई आशा। अच्छा भाइ, एउटा कुरो बीजेपीले आफ्नो मेनिफेस्टोमा त लेखिदिएको छ स्थायी राजनीतिक समाधान, तर बीजेपी खुदैलाई पनि, बीजेपी क्याडरलाई पनि याद छैन कि त्यो स्थायी राजनीतिक समाधान के हो।
देखेको छ। केडरहरूलाई थाहा छैन, बीजेपीको धेरै लिडरहरूलाई पनि थाहा छैन, तर जसले लेख्यो, जसको निर्देशनमा लेख्यो र जसले अप्रुभ गर्यो त्यो उनीहरूलाई थाहा छ।
अच्छा। अच्छा। अच्छा, एज अ तपाईँ बीजेपी के भन्छ विधायक हुनुहुन्छ, तपाईँ यहाँको प्रतिनिधि हुनुहुन्छ, तपाईँको नजरमा यो स्थायी राजनीतिक समाधान चाहिँ के हुन सक्ला?
विधायक हजुर, हेर्नुहोस् के हुनु सक्ला अर्कै कुरो हो, के हो भन्नेमा चाहिँ अब के हुनु सक्ला एक्ज्याक्टली त्यो हो, के हुनु सक्ला त्यो त उनीहरू दिने मान्छेलाई थाहा छ।
अच्छा। अच्छा।
भट्ट्याउने त गोर्खाल्यान्ड हो भनेर भट्ट्याएको, हामीले त त्यो चाहन्थेनौँ कि हामीले त क्लियरली गोर्खाल्यान्ड लेख्नुभन्दा।
अच्छा। अच्छा, भन्नुभन्दा तपाईँलाई पनि यो याद छैन कि स्थायी राजनीतिक समाधान के हो, तपाईँलाई पनि थाहा छैन।
हेर्नुहोस्, व्यक्तिगत रूपमा मलाई थाहा छ के हुन्छ कसो हुन्छ, म त्यो बताउँदिनँ, त्यो बताउनु हुँदैन।
अच्छा, उसो भए त्यो चाहिँ के होला? अच्छा, तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ तर तपाईँ बताउनुहुन्न।
मलाई एकदम 100% थाहा छ स्थायी राजनीतिक समाधान चाहिँ यो हुन्छ, र त्योभन्दा केही ठुलो हुँदैन, त्योभन्दा केही सानो हुँदैन, तर overall interest of the people of Darjeeling र in the overall interest of India हुन्छ।
अच्छा। अच्छा। अच्छा अच्छा
होम मिनिस्टरलाई मैले कलकत्तामा यही भनिदिएको छु, तपाईँले राजनीतिक समाधान गर्दा बङ्गालीको इन्ट्रेस्ट र गोर्खाको इन्ट्रेस्ट भन्दा पनि ठुलो राष्ट्रको इन्ट्रेस्टमा गर्नुपर्छ भन्दा होम मिनिस्टर एकदम खुसी हुनुभएको छ।
अच्छा अच्छा अच्छा, नोट गर्नुभएको छ।
उहाँले नोट पनि गरेको छ, बङ्गालीको इन्ट्रेस्टमा होइन, 9 करोड बङ्गालीको इन्ट्रेस्टमा होइन, 1 करोड 50 लाख गोर्खाको इन्ट्रेस्टमा होइन, 120 करोड राष्ट्रको इन्ट्रेस्टमा बनाउनुहोस् भन्दा के बनिन्छ सबैलाई थाहा छ नि।
अच्छा अच्छा
आज त डरलाग्दो, अब यहाँ भट्ट्याउने नेता नभएर नि, यहाँ भट्ट्याउने नेता नभएर सुभाष घिसिङबाट आज जुन दशा दिशा राजनीतिक स्थिति थियो अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा, आज त अहिले गोर्खाल्यान्ड हुन्थ्यो।
अच्छा अच्छा, तर भाइ तपाईँहरूकै गठबन्धन मित्रहरूले एउटा डेडलाइन अलरेडी दिइसकेको छ ताकि तपाईँहरूकै गठबन्धन मित्र यहाँको त्यो बीजेपीको गठबन्धन मित्रहरू दलहरू जस्तै सीपीआरएम भयो अनि तपाईँकै पार्टी जेएनएलएफले पनि भनेको छ कि बङ्गाल विधानसभा चुनावभन्दा अघि चाहिँ स्थायी राजनीति समाधान के हो त्यसको चाहिँ स्वरूप खुलासा गर्नुपर्छ, सार्वजनिक गर्नुपर्छ।
यो को हाले को कुन को चाहिँ नाम भनिदिनु, कुन चाहिँ कुन चाहिँ फर इक्जाम्पल? हजुर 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 हजुर, एकदम सही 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 कुरो हो, सही कुरो हो।
यदि नगरेको खण्डमा त्यो माथि एउटा मार्ग अलिकति चेन्ज हुने पनि उहाँले इन्डिकेट गरेको छ, सङ्केत दिनुभएको छ। र यस्तो स्थितिमा अब तपाईँ एज अ विधायक हुनुहुन्छ, के लाग्छ?
सबै पोलिटिकल पार्टीमा, सबै पोलिटिकल, म पनि जिएनएलएफकै हो, बीजेपीको विधायक मात्र हो।
अच्छा अच्छा
एउटा मैले कवच खाली लगाएको, त्यो कवच खोल्नु त जहिले पनि म सक्छु।
अच्छा
अब त्यो कवच खोलेपछि मेरो लाइन अर्कै भएर जान्छ, त्यो पनि हुन्छ।
अच्छा
तर सबै राजनीतिक पार्टीमा समझ छ, समझ सहमति पनि छ।
सहमत छ।
त्यही समझ भएर, त्यही कन्सेन्टियस मान्छेहरू भएको कारणले गर्दा एउटा कन्सेन्सस छ।
अच्छा
We have a consensus. र त्यसै हामीले यो अलायन्स गरेको पनि होइन, धेरै कुरा थातीमा राखेर गरेको, धेरै कुरा सेक्रिफाइस गरेर हामीले गरेको हो।
अच्छा अच्छा, भन्नु मतलब यो बङ्गाल विधानसभा चुनावमा पनि तपाईँहरूको गठबन्धन नै रहन्छ, त्यसमा कुनै शक छैन।
100%, 100% गठबन्धन त 100% रहन्छ, रहनु पनि पर्छ।
अच्छा अच्छा, उसो भए
मैले भने नि एक दुईवटा मोडालिटिजहरूमा फरक चेन्ज हुनसक्छ।
उसो भए यो दार्जिलिङ पार्वत्य क्षेत्रको यो 3वटा सिट छ, यो माथि तपाईँहरूको सोच के छ?
ज्यू, तिनवटा सिटमा अलायन्सको साथीहरू लडेको हुन्छ, अलायन्सले जसलाई डिसाइड गर्छ।
एलायन्सको साथीहरू लडेको हुन्छ। अनि त्यो दार्जिलिङ विधानसभा सिटबाट योपालि पनि तपाईँ नै चुनावी मैदानमा उत्रिने हो?
होइन, अब मेरो त जुन चुनाव लड्नु थियो, चुनौतीमा लडेको हो, म चुनावमा लडेको होइन।
अच्छा
एउटा चुनौतीमा लडेँ, एउटा ऐतिहासिक भोट पाएँ, मजा पनि आयो। त्यो अबको चुनावमा लड्नु नलड्नु अब त्यो पार्टीले डिसाइड गर्छ, जिएनएफ पार्टीले डिसाइड गर्छ, अलायन्सले डिसाइड गर्छ, जो लड्दा पनि हुन्छ।
अच्छा अच्छा अच्छा, तपाईँ कतिको उत्सुक हुनुहुन्छ?
मलाई मेरो पोलिटिकल, म कहिले पनि मेरो अब यसमा चाहिँ अलिकति म मदन तामाङ स्कुल अफ थटमा म विश्वास गर्छु कि I don't believe in electoral politics.
अच्छा
काम गर्नु छ, म स्टार क्याम्पेनर भएर पनि काम गरिदिन सक्छु। र यस्तै बात मैले खरसाङतिर मिरिकतिर किन रिलिफ बाँड्नु, किन गर्नु?
तपाईँ अहिले तपाईँ दार्जिलिङको
म त दार्जिलिङमा आएर गर्ने थिएँ नि। मान्छेले भन्दैछ म खरसाङबाट पनि उठ्छ भनेर, त्यस्तो केही छैन।
तपाईँ दार्जिलिङको विधायक हुनुहुन्छ, राजु विष्ट दार्जिलिङको एमपी हुनुहुन्छ, तर अपोजिसनहरूले भन्दैछ कि जित्नेहरूले अहिलेसम्म के गरे देखाऊ, तर हामी हार्नेले चाहिँ बहुत कुछ गरेको छौँ भनेर उनीहरूले दाबी गर्दैछ।
हजुर, एमपी हुनुहुन्छ। हजुर,
के लाग्छ तपाईँलाई?
होइन होइन, त्यो अन्धो उहाँहरू मूर्ख मात्र नभएर अहिले अन्धो पनि भएछ।
अच्छा
हामीले गरेको स्पष्ट छ, हामीले जे गर्नु सक्छ हामीले त्योभन्दा ज्यादै गरेको छौँ है।
अच्छा, के चाहिँ गर्नुभयो अलिकति दुई चारवटा अपोजिसनहरूलाई पनि बताइदिनुहोस् न।
हेर्नुहोस्, अब होइन अपोजिट होइन, त्यो समयले बताइहाल्छ हामीले के गरेको छौँ, कसो गरेको छौँ है, हामीले के गर्नु सक्छौँ।
अच्छा
मैले त धेरै कुरो अब एमपीले त प्रशस्त कुराहरू गर्नुभएको छ, प्रशस्तै प्रशस्तै छ। अब उल्लेख गरेर अब यहाँ म बताउनु सक्दिनँ, तर मैले के गरेँ भने मलाई कसैले यो गर त्यो गर भनेर पठाएको होइन, म ढाँट्दिनँ पनि मैले के गरेको छु।
अच्छा भाइ, तपाईँले एकताल भन्नुभएको थियो म विधानसभामा जितेर गएँ भने म गणतन्त्र विधानसभामा खोज्छु, टर्च लाइट बाल्छु भन्नुभएको थियो, त्यो कहिले बाल्नुहुन्छ?
अब हेर्नुहोस्, टर्च लाइटमा हेलमेट लगाएर क्यान्डल बाल्ने त ट्राई मैले धेरै गरेको। यो स्टेटमेन्ट मैले मिडियामा दिनु हुन्थेन रहेछ।
अच्छा
कलकत्तामा पुग्ने बित्तिकै यति बिघ्न आइबी डिआइबीकोमा सबभन्दा ज्यादा सेक्युरिटी चेकिङ मलाई हुन्छ।
ओह
यो अलिकति मेरो अलिकति इमेच्योरिटी भयो कि मैले मिडियालाई भनिदिएको थिएँ र उनीहरूलाई डर छ कि जिम्बाले अब हेलमेट लाएर एसेम्ब्लीमा टर्च बाल्यो भने एउटा बङ्गाल विधानसभाको पश्चिम बङ्गाल सरकारको टिएमसी गभर्मेन्टको धजिया उठ्छ भनेर।
अच्छा अच्छा, तपाईँ ट्राईमा हुनुहुन्छ त तपाईँले यो आफ्नो टर्मभित्र चाहिँ तपाईँले टर्च बाल्नुहुन्छ,
तर म ट्राईमा छु, केही न केही टर्च होइन, म क्यान्डल बालेर केही न केही गरेको हुन्छु।
क्यान्डल बाल्नुहुन्छ।
अब हनुमान किन गयो लङ्कामा, हनुमान किन गयो?
अच्छा
रावणसँग डिनर गर्नु त गएको होइन। म पनि बङ्गाल विधानसभामा त्यो दिदीमुनि भनेर एकदमै त्यो गरेर त्यो म प्रशस्त गर्नु सक्थेँ, स्कोप पनि छ, तर मैले गरिनँ।
अच्छा अच्छा अच्छा
मैले आफ्नो जनताको स्वाभिमान, आफ्नो पार्टीको स्वाभिमान, आफ्नो जातिको स्वाभिमान जहिले पनि मेन्टेन गरेर राखेँ। मैले यताउति केही पनि गरेन।
हजुर।
कतिजनाले गर्छ नि, अब धेरै छ यहाँनिर, अब नेताहरू खालि किन धेरै व्यक्तिहरू छ कलकत्तामा गएर उनीहरूको स्कोप बढ्छ है। अब रसगुल्ला खानेहरू नेता देख्नु भएको छ त, रसगुल्ला खाने, धोती लाउने।
अच्छा भाइ, एउटा कुरो अहिले फिलहाल वर्तमान पहाडको दार्जिलिङको, विशेष गरी दार्जिलिङको राजनीतिक परिवेशमा दार्जिलिङ सिटबाट तपाईँहरूको गठबन्धन भित्रबाट उनीहरू कतिपय क्यान्डिडेटहरू उत्सुक भइरहेको देखा पर्दैछ, यसमा तपाईँलाई के लाग्छ?
राम्रो एकदम उठ्नुपर्छ, सबैले रहर गर्नुपर्छ, राम्रो हो त उठ्छु।
तर अब के त्यो क्यान्डिडेटको हुलमा हुद्दामा तपाईँहरूको गठबन्धनमा के त्यसले असर गर्ला?
त्यो त गर्छै गर्छ होइन, त्यो त गर्छ, किन गर्दैन? मान्छेको अब राजनीतिमा एउटा
होइन, मैले चाहिँ भन्नु चाहेको कुरो एउटा टिकटको लागि तपाईँहरूको यो जो गठबन्धन जो अहिले मजबुत छ त्यो टिकटको लागि, टिकटको होडमा तपाईँहरूको गठबन्धनमा के त्यसले फाटो ल्याउन सक्ला,
अब उनीहरूको उद्देश्य, गठबन्धनको साथीहरूको उद्देश्य चाहिँ पहाडको हित छ भने पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि उनीहरूको इन्टेन्सन ठिक छ भने चाहिँ हुँदैन।
भ्यातुलोपना आउला?
तर उनीहरूको पनि चौकीकै लागि अब भन्नेले त के के भन्छ भन्छ, तर अल्टिमेटली त्यो एमएलएकै चौकी ताकिराखेको छ भने त हुन्छै हुन्छ।
तर भाइ, अब दार्जिलिङ कतिपय राजनीतिज्ञले भन्ने गरेको छ, एउटा आरोप लगाउने गरेको छ, पञ्चायत चुनाव पनि गोर्खाल्यान्ड, नगरपालिका चुनाव पनि गोर्खाल्यान्ड, जिटिए चुनावमा पनि गोर्खाल्यान्ड, विधानसभा चुनाव पनि गोर्खाल्यान्ड, अनि लोकसभा चुनाव पनि गोर्खाल्यान्ड।
होइन, भन्नै पर्छ।
भन्नुपर्दा यो गोर्खाल्यान्ड इस्यु यति साह्रो सस्तो?
होइन, सस्तो होइन, सस्तो होइन, हामीले पपुलराइज गरेको, उसले दिँदिनँ भन्छ, तर हामी त पञ्चायतमा पनि गोर्खाल्यान्ड भनेर उठ्नुपर्छ।
अच्छा अच्छा अच्छा
यो परम्परालाई इस्टाब्लिस गर्नुपर्छ। यसको लागि म विमल गुरुङलाई क्रेडिट दिन्छु।
अच्छा अच्छा
गोर्खाल्यान्ड भन्न निकाय, पञ्चायत, म्युनिसिपालिटी सबै जग्गामा गोर्खाल्यान्ड भन्नुपर्छ। उनीहरू दिँदिनँ भन्ने ज्यादा छ, तर हामी त्यही मुद्दामा लड्नुपर्छ। किनभने जहाँसुकै जाउँ विकास हाम्रो लागि इम्पोर्टेन्ट होइन, हाम्रो अस्तित्व, हाम्रो अस्मिता र हाम्रो माटो हाम्रो लागि इम्पोर्टेन्ट हो। गोर्खाल्यान्ड भन्नु भुलिदिनु हुँदैन। चुनाव 5 वर्षमा आउँछ
भन्नुपर्दा स्थायी राजनीतिक समाधान गोर्खाल्यान्ड हो।
अभियसली।